हाम्रो छ है रिभर्स भनेर। रिभर्सले चाहिँ के गरिदिन्छ भने कुनै पनि एरे भयो होइन, एरेको एलिमेन्ट छ नि होइन, 1 2 3 छ है, यो यसलाई के गरिदिन्छ भने यसले उल्टो रिभर्स गरिदिन्छ। यसलाई के गरिदिन्छ भने 3 2 1 गरिदिन्छ। यसले प्लेसलाई उल्टो पारिदिन्छ पुरै, यो पछाडिकोलाई अगाडि, यसलाई यसरी हामी जहाँ छ नि यसलाई चाहिँ 3लाई अगाडि आयो, 2 त जताबाट गरे पनि बिचमा त 2 नै हुने भयो, अनि 1 के भनेको पछाडि जान्छ। यसरी रिभर्सले के गर्छ भने एरेका एलिमेन्टहरूलाई ठ्याक्क पुरै उल्टो पारिदिन्छ, अगाडिकोलाई पुरै पछाडि, पछाडिको सबैलाई अगाडि गर्ने काम गर्छ। जस्तै, यो भइहाल्यो। अब यसलाई लगाउँ, यसको सिन्ट्याक्स के हो भने हेर्नु, एउटा यो सिन्ट्याक्स स्ट्याटिक भोइड अनि इन्ट एरे भयो, यसो अनि एरे सिन्ट्याक्स के हुन्छ भने एरे डट आरइभिइआरएस रिभर्स, अनि त्यसपछि एरेको नाम अहिले एआरआर छ भनेपछि एआरआर भयो। यसरी अब हामीले प्रिन्ट गरिदिउँ, for each int a in ARR भनेपछि कन्सोल डट राइट लाइनमा हामीले एलाई प्रिन्ट गरिदिउँ, अनि त्यसपछि कन्सोल डट रिड के लगाइदिउँ, सेमिकोलन है, तिनवटा ब्राकेट भयो। अनि हाम्रो आउटपुट के हुने भयो भन्दाखेरि 1 2 3 3 हाम्रो आउटपुट हुने भयो 3 2 1। यसरी हाम्रो रिभर्स गर्छ।